जो जो ठुल्ठुलो नेता हो, मेन मेन नेता हो, उनीहरू चाहिँ आउनु पर्थ्यो क्या। जेनजीको जति बेला प्रोटेस्ट भइरहेको थियो नि, सिधा आउनु पर्थ्यो क्या भुलमा। अनि त्यति बेला थाहा भइहाल्थ्यो नि यार, चाहिन्छ कि चाहिँदैन, के हो कुरो भनेर खासमा होइन। प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री चाहिँ हामीलाई प्रधानमन्त्री चाहिँ चाहियो। प्रधानमन्त्री नभन अब प्रधानमन्त्री चाहियो। यो अहिले 7 दल 8 दलको यो संयुक्त जुन विज्ञप्ति त्यो आएको देख्दाखेरि म छक्क परिरहेको छु क्या यार। यस्तो विज्ञप्ति सल्बलाउने कार्य चाहिँ अस्ति किन गरेनन् हौ? यो भदौ 23 र 24 घन्टा यसो बाहिर निस्केर यस्तो हुनु हुँदैन भनेर मेन मेन नेताहरू निस्किनु पर्थ्यो नि यार, अनि बल्ल मजा आउँथ्यो त यार। आन्दोलन सेलाएपछि यार हावामा आएर अहिले यार हामीले चाहिँ नि यो हुँदैन, संसद चाहिँ नि विघटन चाहिँ मान्ने हुँदैन भन्दै चाहिँ बसिरहेछन्। यो 8 दलको चाहिँ नि तर्फदेखि चाहिँ यो मान्य छैन है भन्दै चाहिँ नि अहिले सल्बलाउनु थालेछ। यो चाहिँ भएन क्या, अस्ति आउनु पर्थ्यो क्या, अस्ति आउनु पर्थ्यो है। जो जो ठुल्ठुलो नेता हो, मेन मेन नेता हो, उनीहरू चाहिँ आउनु पर्थ्यो क्या। जेनजीको जति बेला प्रोटेस्ट भइरहेको थियो नि, सिधा आउनु पर्थ्यो क्या भुलमा। अनि त्यति बेला थाहा भइहाल्थ्यो नि यार, चाहिन्छ कि चाहिँदैन, के हो कुरो भनेर खासमा होइन, जस्तो मलाई लाग्यो है। यहाँ अब संसद विघटन त हुनै पर्ने थियो, भयो, राम्रो भयो होइन। अनि देशले नयाँ हाम्रो प्रधानमन्त्री पाइसकेका छौँ हामीले। अब आशा गरौँ कि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री चाहिँ हामीलाई प्रधानमन्त्री चाहिँ चाहियो। प्रधानमन्त्री नभन अब प्रधानमन्त्री चाहियो। कुरो त्यति हो। त्यसको लागि चाहिँ वातावरण बनाउनु पर्ने हुन्छ। बाँकी चाहिँ उस्तै हो, फेरि पहिलेकै सिचुएसन गयो भने चाहिँ उही हो। फेरि अहिले विज्ञप्ति निकाल्दै बसिराख्नु भएको छ नि महानुभावहरू, उहाँहरू नै आउने हो फेरि। त्यसपछि जेनजीले के गर्छ त, छानी छानी मजाले जेलमा कोचिन्छ। कुरो त्यति हो। त्यही भएर जेनजी भाइ बहिनीहरू, म अन्त त भाइ बहिनी हो जेनजीहरू होइन, त्यही भएर जेनजी भाइ बहिनीहरू चाहिँ अहिले नै चनाखो चाहिँ नै हुनुपर्ने अवस्था देखियो है त। धन्यवाद।